हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel है। भोटे किरण। अनि सायद तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु भएको होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिदिनु भएको छ भने please like, share and comment गरिदिनु होला। र आज भने तपाईँहरूको लागि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। र यसमा चाहिँ मैले लास्ट टाइम तपाईँहरूलाई गिम्बल चाहिँ अनबक्सिङ गरेर देखाएको थिएँ र आज भने म तपाईँहरूलाई गिम्बलको के के फङ्सनहरू छ, फिचर्सहरू छ, त्यो सबै कुराहरू हजुरलाई देखाउनेछु। प्लिज पछिसम्म हेरिदिनु होला है त। Let's now move on है त। गिम्बलमा चाहिँ हाम्रो फर्स्ट अन हुन साथ चाहिँ हाम्रो यसमा चाहिँ के छ भने दुईवटा इन्डिकेटर छ। फर्स्टको इन्डिकेटर हेर्नु सक्नुहुन्छ, एउटा ग्रिन बलिरहेको छ र रेड अहिले सेकेन्डमा चाहिँ ग्रिन छ। यो फर्स्ट इन्डिकेटरले चाहिँ के देखाउँछ भने यो जुन अट्याच डिभाइस छ, यो डिभाइस चाहिँ तपाईँको अट्याच भएको छ कि छैन अथवा प्रपरली अट्याच भएको छ कि छैन त्यो कुराहरू देखाउँछ। यदि यो प्रपरली अट्याच भयो अथवा डिभाइसै अट्याच भएको छैन नि, यो जुन माथि ग्रिन लाइट छ त्यो ग्रिन लाइटमा चाहिँ तपाईँको रेड देखाउँछ भने यदि तपाईँको चाहिँ यसमा चाहिँ प्रपरली अट्याच भएको छ भने यसरी नै ग्रिन देखाउँछ। र तल्लोको पार्ट जुन ब्याट्री लेभल छ, अहिले चाहिँ सायद यो रेड देख्नु भइरहेको होला होइन। यसमा चाहिँ रेड भन्नाले के देखिन्छ भने यसमा चाहिँ तपाईँको 20%भन्दा तलको ब्याट्री लेभल छ। यदि यो ग्रिन छ भने चाहिँ तपाईँले 60%भन्दा माथिको लेभलको ब्याट्री छ भनेर बुझ्नु होला। र यदि तपाईँको चाहिँ यो जुन रेड कलरको ब्याट्री लेभल छ, यो रेड कलर चाहिँ तपाईँको यदि कन्टिन्युसली ब्लिङ्क भइरहेको छ भने यो चाहिँ तपाईँको 5%भन्दा तलको ब्याट्री छ भनेर बुझ्नु होला। र यसमा चाहिँ के के फङ्सन छ भने म तपाईँहरूलाई देखाउन चाहन्थे। गिम्बलमा चाहिँ तपाईँको चारवटा मोड हुन्छ। फर्स्ट मोड भनेको चाहिँ तपाईँको फलोअप मोड हो। फलोअप मोडमा चाहिँ के हुन्छ भने तपाईँको जस्तै जुन माथिको यो जुन हाम्रो छ, यो जुन हाम्रो अट्याच डिभाइस छ, यो डिभाइसले चाहिँ तपाईँको आर्क सेपमा कुनै भिडियो लिनु पऱ्यो भने चाहिँ तपाईँको फलोअप मोड युज गरिन्छ। र सेकेन्डमा चाहिँ तपाईँको यो जुन मोड छ, यो मोड अप्सनमा सेकेन्डचोटि क्लिक गरिसकेपछि यो मोड चाहिँ तपाईँको टिल्ट लक मोडमा जान्छ। टिल्ट लक मोडमा चाहिँ के हुन्छ भने जब तपाईँको टिल्ट लक मोडमा जान्छ, भिडियो क्याप्चर गर्दा चाहिँ यो एउटै पोजिसनमा हुन्छ क्या। यो मोबाइल चाहिँ तपाईँको दायाँ बायाँ माथि तल गर्दाखेरि पनि तपाईँको एउटै पोजिसनमा हुन्छ यसरी है। अनि यसमा चाहिँ तपाईँको के हुन्छ भने एउटा 90 डिग्रीको एङ्गल लिनु पऱ्यो भने चाहिँ तपाईँको टिल्ट लक मोड युज गरिन्छ भिडियोग्राफीको लागि। र थर्ड अप्सन भनेको चाहिँ हाम्रो एफपिभी मोड छ। एफपिभी मोड चाहिँ तपाईँको कम्बिनेसन अफ फलो मोड र टिल्ट लक मोडको कम्बिनेसन हो। यसमा चाहिँ तपाईँको 90 डिग्री प्लस आर्क दुइटै पोजिसनमा चाहिँ तपाईँको भिडियो लिन सकिन्छ। यो चाहिँ तपाईँको थर्ड क्लिक गरिसकेपछि यसमा मोडमा कन्भर्ट हुन्छ। अब फोर्थमा लास्टमा के छ, स्पाइनल मोड छ। स्पाइनल मोडमा चाहिँ हाम्रो के हुन्छ भने जब तपाईँको right turn left turn गर्दाखेरि यसरी स्पाइन हुन्छ, हेर्नु त, यसरी चाहिँ तपाईँको स्पाइन हुन्छ। मोडमा चाहिँ हाम्रो यति हो, चारवटा हो। र अरू अप्सनहरू भने चाहिँ हाम्रो यसबाट चाहिँ डाइरेक्ट क्यामेराहरू क्याप्चर हुनसक्छ है। अब तपाईँलाई भिडियो के क्याप्चर गर्नु पऱ्यो भने भिडियोमा गइसकेपछि तपाईँको चाहिँ यहाँबाट भिडियो सर्ट लिनु पऱ्यो भने यहाँबाट क्लिक गरिसकेपछि तपाईँको भिडियो सर्टहरू लिन्छ। फोटो क्लिक गर्नु पऱ्यो भने भिडियो बटनबाट चाहिँ तपाईँको फोटो क्लिक गर्न सकिन्छ। र अर्को चाहिँ तपाईँको के छ भने अर्को बटन चाहिँ यो तपाईँ चाहिँ होरिजेन्टल राख्ने हो कि अथवा तपाईँको चाहिँ भर्टिकल राख्ने हो, यो बटनबाट जुन चाहिँ तपाईँको चाहिँ एरो देखाइरहेको छ यो बटनबाट हजुरले लिन सकिन्छ। र हाम्रो अर्को पार्ट छ यो जुम मोड। अब तपाईँको क्यामेरामा चाहिँ फोटो लिनुपर्दा अथवा भिडियो लिनुपर्दा जुम गर्नु पऱ्यो भने चाहिँ तपाईँको यो जुन बटनबाट गर्न सकिन्छ। र अर्को लास्ट बट not list, यो चाहिँ हाम्रो लास्ट पछाडिपट्टि एउटा बटन हुन्छ। यो पछाडिको बटनमा चाहिँ के हुन्छ भने तपाईँलाई के गरी मुभ ट्र्याक गर्नु पऱ्यो नि त। अब तपाईँले भिडियो क्लिक गर्दाखेरि मुभ ट्र्याक गर्नु पऱ्यो भने यो पछाडिको बटन डबल क्लिक गरेपछि तपाईँको भिडियोमा चाहिँ तपाईँलाई ट्र्याकिङ सिस्टमहरू लगिन्छ। र यति भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहेँ। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छ भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। हस्, thank you है।